स्थलमार्गबाट काठमाडौँ आउँदै रवि, प्रवक्ता भन्छन् सबैलाई हवाई टिकट पाइएन। मन्त्रालयले स्पष्टीकरण सोधेपछि कुलमानले बुझाए कार्य सम्पादन विवरण। रवि विरुद्ध बुटोलमा पनि मुद्दा दायर हुँदै प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। सरकारका प्रवक्ता भन्छन् संविधान संशोधन हुन्छ, गर्छ, गर्ने हो। धरौटी बुझाएर रिहा भइन् लीला पछाई कमल थापाले भेटे प्रधानमन्त्री ओली, संविधान संशोधनबारे छलफल। स्वास्थ्य मन्त्रीको घोषणा अर्को वर्षबाट उपचारमा जोडिएको चस्मामा भ्याट र भन्सार लिँदैनौ। राजनीतिक आस्थाका आधारमा कर्मचारीको सरुवा भइरहेको छ, माओवादी निकट कर्मचारी ट्रेड युनियन। श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ। नागार्जुनमा जेसीबीको ठक्करबाट 11 वर्षीय बालिकाको मृत्यु। लगातार तेस्रो दिन पनि बढ्यो सुनको भाउ, आज कतिमा हुँदैछ किनबेच। र अन्तिम समाचार रहनेछ अमेरिकामा हिउँमा चिप्लिएर पोखरीमा कार खस्दा दुईजना नेपालीको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने स्थलमार्ग हुँदै काठमाडौँ आउने भएका छन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार लामिछाने बिहान 10 बजे नै स्थलमार्ग हुँदै पोखराबाट हिँडिसकेका छन्। उहाँ स्थलमार्ग हुँदै काठमाडौँ जानुभएको छ। कार्यवाहक प्रवक्ता झाले भने अदालतमा जति सक्दो चाँडो उपस्थित हुने गरी उहाँ हिँड्नु भएको हो। हवाई मार्गबाटै जाने तयारी भए पनि नेता कार्यकर्ताको ठूलो समूह भएकाले रवि स्थलमार्गबाट काठमाडौँ आउन लागेका हुन्। धेरै ठूलो समूह भयो, गाडीमै जाउँ, म पनि सँगै जान्छु भन्नुभयो। सभापति लामिछानेको भनाइ उद्धृत गर्दै झाले भने यत्रो दिनको साथ पाएँ, अब म छुटेँ, तपाईहरू चाहिँ बस्नुस् भन्ने कुरा पनि भएन। झा सहितका केही नेताहरू भने म्याग्दी, पर्वत लगायतका केही जिल्लामा आयोजित कार्यक्रमका लागि उतै बसेका छन्। गत कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की प्रहरीले हिरासतमा राखेको थियो। कास्कीको सूर्यदर्शन सहकारी लगायतमा परेको मुद्दाको अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले उनलाई हिजो बिहिबार 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेश लगत्तै उनले बिहिबार साँझ नै बैंक ग्यारेन्टी मार्फत धरौटी रकम बुझाएका थिए। धरौटी बुझाएपछि रविलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भनेर ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्रालयले स्पष्टीकरण सोधेपछि उनले कार्य सम्पादनको विवरण बुझाएका छन्। कार्यकारी निर्देशक घिसिङसँग गरिएको कार्य सम्पादन करारमा अघिल्लो वर्षको कार्य सम्पादन मूल्याङ्कन नयाँ आर्थिक वर्षको भदौभित्र गराइसक्नुपर्ने व्यवस्था छ। तेस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क आयो भने उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था कार्य सम्पादन करारको दफा 10.3 मा उल्लेख छ। घिसिङले भदौ महिनाभित्र विवरण उपलब्ध नगराएको, त्यसपछि पटक पटक माग गर्दा पनि दिन अटेर गरेकाले कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले तपाईको नियुक्ति किन अन्त्य नगर्ने भन्ने स्पष्टीकरण मन्त्रालयले गत पुस 22 मा सोधेको थियो। आफूसँग गरिएको कार्य सम्पादन करार अनुरूप पदबाट हटाउने तयारी सरकारले गरेपछि घिसिङले कार्य सम्पादन विवरण मन्त्रालयलाई उपलब्ध गराएका छन्। कार्यकारी निर्देशक घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचकाङ्क समेटिएको विवरण बिहिबार पेश गरेका हुन्। 25 साउन 2078 को मन्त्री परिषद निर्णयबाट घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षका लागि दोस्रो पटक नियुक्ति गरिएको थियो। मन्त्री परिषद निर्णयका आधारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र घिसिङ बीच 5 माघ 2078 मा प्राधिकरण सुधारका विभिन्न सूचाङ्क सहित कार्य सम्पादन सम्झौता भएको थियो। घिसिङले स्पष्टीकरण पेश गर्न एक साताको समयावधि पाएकोमा त्यसको 3 दिन अघि कार्य सम्पादनको विवरण मन्त्रालयलाई दिएका हुन्। तर म्याद गुज्रेर आएको कार्य सम्पादन विवरणमा थप कारबाही नगर्ने मन्त्रालय स्रोतले जनाएको छ। घिसिङसँग भएको सम्झौताको दफा 8.5 मा कार्यकारी निर्देशकले नेपाल विद्युत प्राधिकरण बोर्ड समक्ष कार्य सम्पादन मूल्याङ्कनको जम्मा अङ्क पेश गर्नुपर्ने व्यवस्था छ। साथै दफा 8.6 मा की पर्फर्मेन्स एरिया अन्तर्गत सम्पन्न गरिएका कार्यहरूको की पर्फर्मेन्स इन्डिकेटरहरू अनुरूप मूल्याङ्कन गर्नुपर्ने व्यवस्था पनि छ। यो प्रायोजनका लागि प्रत्येक वर्ष भाद्र महिनाभित्र अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन पुनरावलोकन गर्नुपर्ने व्यवस्था सम्झौताको 9.5 मा छ। कार्यकारी निर्देशकले पेश गरेको कार्य सम्पादन विवरण उप ऊर्जा मन्त्रालयमा हुने एक समितिले मूल्याङ्कन गर्ने व्यवस्था पनि सम्झौतामा छ। तर भदौभित्र गरिसक्नुपर्ने कार्य सम्पादन मूल्याङ्कनको कामका लागि उपलब्ध गराउनुपर्ने विवरण घिसिङले पेश नगरी सम्झौताको पालना नगरेको कुरा उनलाई सोधिएको स्पष्टीकरणमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुटवल प्रहरीले बुझाएको छ। इलाका प्रहरी कार्यालय बुटवलले लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको हो। रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले प्रतिवेदन बुझाएको पुष्टि गरे। हामीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएका छौं, बाँकी काम अब उतैबाट हुन्छ, एसपी राठौरले बताएका छन्। लामिछाने जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरोटी बुझाएर बिहिबार छुटेका थिए। उनीमाथि पोखराको सूर्यदर्शन सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। उनी धरौटीमा रिहा भएपछि रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। प्रहरी स्रोतका अनुसार रूपन्देही प्रहरीले आज शुक्रबार मात्रै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटोल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यसअघि रवि गृहमन्त्री भएकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले पूरक अभियोजनमा रवि सहित कतिजना प्रतिवादी बनाइने र बिगो कति, जाहेरकर्ता कति भन्ने विषयमा प्रहरीले केही पनि खुलाएको छैन। प्रहरीको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर आइतबार सोमबारतिर सरकारी वकिल कार्यालय रूपन्देहीले जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको पहिलो चरणको अनुसन्धानबाटै खुलेको थियो। जसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नामबाट ऋण गएको उल्लेख थियो। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यसबेला राई र जोशीको समान 2,50,000 किता सेयर थियो। सरकारका प्रवक्ता समेत रहेका सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले संविधान संशोधन हुने दावी गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय समिति बैठकमा 2087 सालमा मात्रै संविधान संशोधन हुने भनेर दिएको अभिव्यक्तिको बचाउ गर्दै उनले यस्तो दावी गरेका हुन्। संविधान संशोधन हुन्छ, गर्ने हो, किनभने हामीले 7 बुँदे राजनीतिक सहमतिमा पनि यही कुरा गरेका थियौँ। शुक्रबार मन्त्रीपरिषद बैठकमा निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री गुरुङले भने, प्रतिनिधि सभामा दुई दलको बहुमत पुगे पनि राष्ट्रिय सभाबाट अड्किने सम्भावनालाई हेर्दै प्रधानमन्त्रीले त्यस्तो भनेको हुन सक्ने उनको भनाइ थियो। अहिलेको सिनारियो भनेको प्रतिनिधि सभामा दुईवटा दलको मात्रै बहुमत पुग्छ, तर राष्ट्रिय सभामा समस्या भइरहेको छ। गुरुङले भने त्यसबाट पनि पास हुनुपर्नेछ। राष्ट्रिय सभाबाट रोकिने स्थिति बन्यो भने त्यो प्रक्रिया टुङ्गिँदैन भन्नुभएको होला भन्ने लाग्छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति नेपाली कंग्रेसका नेताहरूले भने विरोध जनाइरहेका छन्। तर प्रधानमन्त्रीको भनाइको आशय संविधान संशोधन नै नगर्ने भन्ने नभएको प्रवक्ता गुरुङले स्पष्ट पारेका छन्। उहाँले भन्नुभएको कुरा चाहिँ के हो जस्तो लाग्छ भने हरेक 10-10 वर्षमा संविधानको सबल र दुर्बल पक्ष के के रहे भनेर हेर्ने भन्ने हो। त्यो चिजलाई हामीले तयारी गर्नु पर्यो। त्यो सबैको आधारमा समीक्षा गर्ने र संशोधन गर्ने भनिएको उनले भने पहिलो त दुई दलको बीचमा सहमति हुन्छ, त्यसपछि हामीले सम्बोधन गर्ने र अन्य दलहरूसँग छलफल हुन्छ, विपक्षी दलसँग छलफल हुन्छ। प्रक्रिया यो हो। उक्त प्रक्रियामा जाँदा अहिलेको सिनारियोबारे उहाँले भन्नुभएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेकी लीला पसाई पनि धरौटी बुझाएर शुक्रबार रिहा भएकी छन्। जिल्ला अदालत कास्कीले उनलाई 37 लाख रुपियाँ धरौटी तोकेको थियो। कास्कीका डीएसपी बसन्तराज शर्माका अनुसार शुक्रबार धरौटी बुझाएर उनी रिहा भएकी हुन्। बिहिबार धरौटी रकम नबुझाएपछि उनी हिरासतमै थिइन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले लीलासहित 7 जनालाई बिहिबार धरौटीमा छोड्न आदेश दिएको थियो। बिहिबार धरौटी बुझाएर रासोपा सभापति रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ, मीना गुरुङ र आरती गुरुङ रिहा भएका थिए। लामिछाने 65 लाख, छविलाल जोशीले 88 लाख, मीना गुरुङले 5 लाख, रामबहादुर खनालले 15 लाख, आरती गुरुङले 5 लाख र कृष्णबहादुर गुरुङले 1 लाख धरौटी बुझाएर रिहा भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। शुक्रबार बिहान भएको दुई नेता बीचको भेटवार्तामा समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री ओलीले सहमतिको आधारमा संविधान संशोधन गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराएको थापाको सचिवालयले जनाएको छ। भेटमा थापाले 2087मा संविधान संशोधनबारे राखेको जिज्ञासालाई स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले यस्तो जानकारी गराएका हुन्। संसदमा रहेका कतिपय दलहरूले संविधान संशोधन गर्न नदिने बताइरहेको सन्दर्भमा सहमति बनाउन समय लाग्ने देखिएकाले त्यस्तो अवस्थामा संशोधन प्रक्रियापछि धकेलिन सकिने धारणा प्रधानमन्त्री ओलीले राखेको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार पछिल्लो समय देश गम्भीर संकटमा गुज्रिरहेको बारे थापाले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आगामी 10 वर्षदेखि आँखाको उपचारमा जोडिएको चस्मामा भ्याट र भन्सार नलाग्ने व्यवस्था गर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल नेत्रज्योति संघको केन्द्रीय सभालाई उद्घाटन गर्दै उनले उपचारसँग सम्बन्धित चस्माको भ्याट र भन्सार नलाग्ने व्यवस्था आगामी वर्षदेखि गर्ने घोषणा गरेका हुन्। चस्मा दुई प्रकारको हुन्छ, एउटा फेसनसँग जोडिएको पनि हुन्छ, अर्को आँखासँग जोडिएको हुन्छ। आँखासँग जोडिएको उपचारको कक्षसँग जोडिएको चस्मामा भ्याट र भन्सार नलाग्ने व्यवस्था हामीले आगामी वर्ष गर्नेछौँ, स्वास्थ्य मन्त्री पौडेलले भने। उपचारात्मक सन्दर्भमा बाहिरबाट आउने सहयोग र किनेर ल्याउने सामग्रीहरूको भन्सार छुट गर्ने व्यवस्था रहेको पनि उनले उल्लेख गरेका छन्। आँखाको उपचार सम्बन्धी उपकरण थप गर्ने र भौतिक पूर्वाधार व्यवस्थित गर्ने सन्दर्भमा सबै मिलेर काम गर्नुपर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाइ थियो। पूर्वाधार विकासमा पनि व्यवस्थित गर्ने गरी हामीले अघि बढौँ। ठूला ठूला भवनभन्दा साना साना व्यवस्थित पूर्वाधार बनाएर हामी अघि बढ्नुपर्छ, स्वास्थ्य मन्त्री पौडेलले भने। अरू पनि उपचारात्मक सन्दर्भमा जति पनि सामानहरू बाहिरबाट किनेर ल्याउँछौँ, सहयोगबाट पनि ल्याउँछौँ, त्यस्ता सामानमा भन्सार छुट गर्ने व्यवस्था छ।
नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बादत्त भट्टले राजनीतिक आस्थाका आधारमा कर्मचारीको सरुवा भइरहेको टिप्पणी गरेका छन्। संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि शुक्रबार संसदको राज्य व्यवस्था समितिको बैठकमा राय प्रस्तुत गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। कर्मचारी ट्रेड युनियन सुशासनमा समस्या रहे जस्तो गरी दोषारोपण हुने गरेको उल्लेख गर्दै उनले भने, सरुवाको समस्या ट्रेड युनियनमा मात्र होइन, अन्त कतै छ, आस्थाका आधारमा सरुवा भइरहेको छ। नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले भट्टलाई प्रश्न गरे, यो आस्था भनेको के रहेछ? अध्यक्ष भट्टले जवाफ फर्काए, आस्था भनेको कतै भोट हालेको आधारमा हो, आवश्यकता पर्दा त्यस्तो प्रमाण दिन सकिन्छ। एमाले सांसद श्रेष्ठले ए भन्दै आफ्नो कुरा टुङ्ग्याए। नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष भट्टले आफ्नो मनसाय कर्मचारी सरुवालाई लिएर कर्मचारी ट्रेड युनियनको बदनाम हुने गरेको र यसको कारण अन्त्य रहेको भन्ने बुझ्न आवश्यक रहेको बताए। कर्मचारी ट्रेड युनियनलाई सुशासनसँग समेत जोडेर टिप्पणी हुने गरेको भनेर उनले असन्तुष्टि जनाएका छन्। सुशासन कायम हुन्छ भने यसको जिम्मा कसले लिन्छ, कसैले लिन्छ भने हामी ट्रेड युनियन खारेज गर्ने बहस गर्न तयार छौँ। उनले भने, ट्रेड युनियनलाई व्यवस्थित गर्न सकिने तर आफ्नो हक हितका लागि कर्मचारीले ट्रेड युनियन रहनै नपाउने भन्न नमिल्ने उनको आग्रह छ। श्रीमतीको हत्याको आरोपमा तनहुँ प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शुक्ला गण्डकी नगरपालिका 1 कोठे पिपलका 52 वर्षीय दिलबहादुर सुनार छन्। उनले 38 वर्षीय श्रीमती पार्वती सुनारको हत्या गरेको प्रहरीको केन्द्रीय समाचार कक्षले उल्लेख गरेको छ। प्रहरीका अनुसार घरायसी विवादमा विवाद हुँदा दिलबहादुरले बिहिबार राति असानो प्रहार गर्दा पार्वतीको ज्यान गएको थियो। काठमाडौँको नागार्जुन नगरपालिका 6 स्थित व्हाइट गुम्बा नजिकै सडकमा जेसीबीको ठक्करबाट 11 वर्षीय बालिकाको मृत्यु भएको छ। बा 2 क 6088 नम्बरको जेसीबीले ठक्कर दिँदा नागार्जुन नगरपालिका 5 बस्ने पञ्चकुमारी तामाङकी छोरी अनुषाको शुक्रबार दिउँसो मृत्यु भएको हो। जेसीबीको ठक्करबाट गम्भीर घाइते भएकी उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जेसीबी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको केन्द्रीय कार्यालय समाचार कक्षले जानकारी गराएको छ। नेपाली बजारमा आज शुक्रबार सुन चाँदीको मूल्य बढेको छ। गत बुधबारदेखि बढ्ने क्रममा रहेको सुनले यस दिन निरन्तरता पाएको छ। बुधबार प्रतितोला 500 रुपियाँ, बिहिबार प्रतितोला 800 रुपियाँ र शुक्रबार प्रतितोला 800 रुपियाँ गरी यो 3 दिनमा सुनको भाव प्रतितोला 2100 रुपियाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रतितोला 1,54,100 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाल सुन प्रतितोला 1,53,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रतितोला 1845 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार चाँदी प्रतितोला 1840 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 5 रुपियाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2673 अमेरिकी डलरमा कारोबार भइरहेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकामा हिउँमा चिप्लिएर पोखरीमा कार खस्दा दुईजना नेपालीको मृत्यु भएको छ। अमेरिकाको भर्जिनिया राज्यको फेयरफ्याक्स काउन्टी स्थित स्यान्टिलीमा रहेको बिङ्गेट बाई विन्डह्याम होटल नजिकैको पोखरीमा कार खस्दा दुईजनाको मृत्यु भएको स्यान्टिलीबाट प्रकाशित हुने अखबार डेली भोइसले जनाएको छ। मृत्यु हुनेमा 55 वर्षीय कर्ण खड्का र 20 वर्षीय निश्चल भट्ट रहेका स्थानीय अखबार एनबीसी वासिङटनले जनाएको छ। उनीहरूको नेपालको ठेगाना भने खुलेको छैन। खड्का सोही होटलमा कार्यरत थिए। 20 वर्षीय भट्टले जागिरको लागि आवेदन दिने योजना बनाएकाले उनीसँग थिए। फेयरफ्याक्स काउन्टी प्रहरीका अनुसार बिहिबार स्थानीय समयअनुसार बिहान 7:25 बजे सेन्टर भ्यू ड्राइभको 3900 ब्लकमा गाडी डुबेको सूचना प्राप्त भएको थियो। हिउँले ढाकेको सडकमा गुडिरहेको कार अकस्मात चिप्लेर पोखरीमा खसेको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै डेली भोइसले लेखेको छ। सूचनापछि घटनास्थल पुगेको प्रहरीले पोखरीबाट कार निकालेको थियो। कार 10 फिट गहिरो पोखरीमा पूर्ण रूपमा डुबेको थियो। कारभित्र दुईजना मृत भेटिएका थिए। प्रहरीले उनीहरूको बारेमा जानकारी भएकाहरूलाई फेयरफ्याक्स काउन्टी प्रहरीलाई सम्पर्क गर्न अनुरोध गरेको छ। दर्शकवृन्द, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि समाचारको श्रृङ्खला यति नै। बिदा दिनुहोस्। नमस्ते।